प्रधानमन्त्री केपी शर्मा ओलीसँग सबै मन्त्रालयले गरेका कामको सम्झौता अनुसार प्रगति गरेको देखिएको छैन। सबै मन्त्रालयका मन्त्रीले प्रधानमन्त्रीसँग 2081 भदौ 27 गते कार्य सम्पादन सम्झौता गरेका थिए। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सार्वजनिक गरेको प्रगति विवरणले चालु आर्थिक वर्ष 2081-82को 6 महिनामा मुलुकको पूर्वाधार विकासको मुख्य बागडोर सम्हालेको मन्त्रालयकै कार्य सम्पादन अति कमजोर देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयको नतिजा अति नै कमजोर देखिनु सरकार असफलताको बाटोतर्फ छ भन्ने प्रमाण हो। विकास मन्त्रालयको कामको प्रगति कमजोर हुँदा विकास खर्च समेत हुन सकेको छैन। चालु वर्षको 7 महिना बितिसक्दा विनियोजित बजेटको विकास खर्च 20% मात्र हुनु योभन्दा लाजमर्दो विषय अरू हुनै सक्दैन। विकास निर्माणसँग जोडिएको मन्त्रालयले नै चाँडो काम गर्न नसकेपछि विकास खर्च त्यसै पनि कम हुन्छ। चालु आर्थिक वर्षको बाँकी अवधिमा बढी खर्च गर्नुपर्ने, हतार हतारमा काम गर्नुपर्ने समस्या झन बढेको छ। कार्य सम्पादन सम्झौता अनुसार कामका आधारमा प्रत्येक मन्त्रालयलाई अङ्कभार समेत दिएको हुन्छ। पुस मसान्तसम्मको प्रगति विवरणमा कतिपय मन्त्रालयले सामान्य उत्तीर्ण अङ्क पनि प्राप्त गर्न सकेनन्। कार्य प्रगति विवरण अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रगति सबै मन्त्रालयभन्दा कमजोर छ, जबकि यो मन्त्रालयले सबैभन्दा बढी काम गर्नुपर्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रगति 100मा 7.9 अङ्क मात्र प्राप्त गरेको छ। त्यसैगरी अर्को विकास सम्बद्ध मन्त्रालयमा सहरी विकासले 26.25 र खानेपानी मन्त्रालयले 23.35 अङ्क प्राप्त गरेको छ। यो उत्तीर्णाङ्क पनि होइन। मन्त्रालयहरूले साउनमै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्ययोजना बनाएर पेश गर्छन्। कार्ययोजनामा मन्त्रालयको क्रियाकलाप र लक्ष्य समावेश गरिएका हुन्छन्। कार्य प्रगति अनुसार दिने नम्बर समयमा काम नै नभएपछि पूरा हुने कुरै भएन। यसमा मन्त्रालय मात्र असफल भएका होइनन्, समग्र संघीय सरकारकै कार्यक्षमतामा प्रश्न उठेको छ। विकास आबद्ध मन्त्रालयले किन काम गर्न सकेनन्? विकास निर्माणले नै मुलुकको समग्र समृद्धिको दिशा निर्धारण गर्छ। विकास निर्माणमा आबद्ध मन्त्रालय मुख्य काममा नलागी खुद्रे काममा लागेका छन् भन्ने आलोचना अहिले सर्वत्र बढेको छ। विकास निर्माणका समग्र कामलाई विकास प्रशासनले नेतृत्व गर्नुपर्छ। विभागीय मन्त्रालयको प्रमुख कार्यकारी मन्त्री नै हुन्। काम नभएमा अपजस विकास प्रशासनका कर्मचारीलाई मात्र थुपार्नु पनि उचित हुँदैन। समयमा बोलपत्र आह्वानदेखिका प्रक्रियामा समस्या छ कि कतिपय मन्त्रालयमा फाइलै पटक्कै सर्दैन भन्ने जनगुनासो बढेको छ। लक्ष्य अनुसारको काम गर्न केले रोक्यो त्यो जान्ने हक सबै नागरिकलाई छ। भनिन्छ सरकारले 1 खर्ब रुपैयाँ विकास निर्माणमा खर्च गर्यो भने त्यसले देशमा 4 खर्ब रुपैयाँ बराबरको आर्थिक चहल पहल गराउँछ। आर्थिक सुस्तता छाएको अहिलेको जटिल अवस्थामा पनि सरकारकै विकास सम्बन्ध मन्त्रालयले बजेट समयमा खर्च गर्न नसक्नु विडम्बना नै हो। यसले एकातिर हाम्रो विकास प्रशासनमा शिथिलता बढेको देखाएको छ भने अर्कोतिर मन्त्रीहरू आफ्नो कामप्रति जिम्मेवार छैनन् भन्ने प्रमाणित भएको छ। मन्त्रालयमा काम गराउन नसक्नु भनेको मन्त्री कमजोर मात्र होइन, विषयवस्तुको ज्ञान नभएकालाई जिम्मेवारी दिने राजनैतिक दलको भनसुने प्रवृत्ति उजागर हुनु पनि हो। कार्य सम्पादनमा कानून, पर्यटन, रक्षा र गृह मन्त्रालय बाहेक 18वटा मन्त्रालय असफलको सूचीमा परेका छन्। प्रधानमन्त्री आफू सफल बनेर अरूलाई काम लगाउनु पर्नेमा आफै असफल बन्नु यो भन्दा लज्जाको विषय के होला?